प्रभु, तपाई जस्तो कोहि छैन, पबित्र पबित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। तपाई जस्तो कोहि छैन, तपाई जस्तो कोहि छैन, तपाई जस्तो कोहि छैन, पबित्र पबित्र परमेश्वर। यस, हालेलुया। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाई जब बोल्नुभयो, यस पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईको ज्ञानले सृजिए। आदिमा तपाई, हामी सबैले घोषणा गर्नेछौँ, आदिमा तपाई जब बोल्नुभयो, अनि तपाई आज पनि बोल्नुहुन्छ परमेश्वर। पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईको ज्ञानले सृजिए। हामी हातहरू उचालेर सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। साँच्ची नै सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, अहिले अनि सदा सर्वदा स्तुति आदर आराधना। धन्यवाद प्रभु, तपाई सार्वभौमिक हुनुभएको लागि। धन्यवाद प्रभु, तपाई जीवित परमेश्वर हुनुभएको लागि। धन्यवाद, हामी तपाईलाई धन्यवाद दिन्छौँ, तपाईको महिमा गर्छौँ। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। हालेलुया। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। घोषणा गर्नेछौँ करारको शर्त, करारको शर्त को श्रापहरू आफ्नो शरीरमा लिनुभयो। कस्तो गहिरो रहस्य, हालेलुया। र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। करारको शर्त, करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। हाम्रो येशूलाई भन्नेछौँ, अनुग्रही औ दयालु येशूलाई होस् महिमा। यसै गरी हाम्रो माझमा स्तुति आदर आराधना। अनुग्रही औ दयालु येशूलाई होस् महिमा।
महिमा ओ स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा ओ स्तुति आदर आराधना। परमेश्वर, हामी तपाईँलाई आराधना गर्छौँ, तपाईँलाई हामी स्तुति चढाएर आराधना गर्छौँ, तपाईँको भक्ति गरेर आराधना गर्छौँ, तपाईँको भजन गाएर आराधना गर्छौँ, तपाईँलाई सम्मान दिन्छौँ। हाम्रो माझमा, यो ठुलो सभामा, आजको समुदायमा हामी तपाईँलाई उच्च सम्मान दिन्छौँ, तपाईँको नामको लागि, तपाईँको कामको लागि, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, किनकि तपाईँ सार्वभौमिक हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ र तपाईँ परमेश्वरको अगाडि वेदी बनाउनु र बलि चढाउनु चाहिँ साह्रै सुहाउँछ। हामी तपाईँको अगाडि बलि चढाउने आराधकहरू हुन सकौँ, बलि चढाउने पुजारीहरू हुन सकौँ, मिठो बासना र निरन्तर दिनहुँ परमेश्वरलाई बलि चढाउने पुजारीहरू भएर हामी जिउन सकौँ। जो हाम्रो बोलावट हो, जो तपाईँको इच्छा हो, यो पुरा गर्नुहोस् हाम्रो जीवनमा। धन्यवाद छ तपाईँलाई, सारा आदर तपाईँलाई दिन्छौँ, सारा महिमा तपाईँलाई दिन्छौँ, सबै कुरोको लागि धन्यवाद दिन्छौँ। आजको वचन ढोकामा शैतानले ढुकेर बसेको छ, वचन चोर्नु त्यसको काम हो। तर जसको हृदयमा वचन गडिन्छ त्यो मान्छेको जीवन सामर्थिलो हुन्छ, त्यो मान्छेको जीवन फलले भरिएको हुन्छ, त्यो मान्छे निरन्तर बलि चढाउने पुजारी हुँदछ। यो काम यहाँ भएको हरेक जवान, हामी हरेकको जीवनमा हासिल गर्नुहोस्, आफ्नै नाउँको महिमा।